नमस्ते साथीहरू, यो भिडियोमा चाहिँ ब्याङ्किङ विद्यार्थीहरूको लागि इम्पोर्टेन्ट रहनेछ। इक्जाम दिनुभन्दा अगाडि चाहिँ के के कुराहरूमा ध्यान दिने र ओएमआर सिट कसरी भर्ने भन्ने कुराहरू म तपाईहरुलाई चाहिँ सेयर गर्छु है त। सुरुमा चाहिँ अब तपाईको इक्जाम डेट आयो, ल तपाईको गइहाल्नु पर्यो हैन। त्यसपछि त्यहाँको सेन्टर हेर्नु पर्यो, थाहा पाउनु पर्यो यो सेन्टर हो भनेर चाहिँ। त्यसपछि गइसकेपछि इक्जाम हुनुभन्दा 1 घण्टा अगाडि नै के त त्यहाँ 27 गते 1 बजे हुन्छ हैन, त्यो 1 बजे भन्दा अगाडि नै 12 बजे चाहिँ त्यहाँ सेन्टरमा चाहिँ पुगिसक्नु पर्यो। अनि त्यसपछि त के भन्दाखेरि तपाईले चाहिँ आफ्नो एडमिट कार्ड र के त भन्दाखेरि तपाईको चाहिँ परिचय खुल्ने कागज जस्तै नागरिकता भयो हैन, नेपाल सरकारले चाहिँ अब अथेन्टिक कुराहरू चाहिँ नेपाल सरकारबाट चाहिँ जे छ तपाईहरुले चाहिँ त्यो लिनु पर्यो, ठिक छ। कसैको चाहिँ त्यो राष्ट्रिय परिचय पत्र हुन सक्छ, नागरिकता हुन सक्छ, त्यो कुरा लिनु पर्यो है। त्यसपछि अब लिइसकेपछि तपाई चाहिँ अब इक्जामको लागि चाहिँ अब रेडी भएर चाहिँ रुममा जानुहुन्छ हैन। क्लासरुममा गइसकेपछि त्यहाँ तपाईहरुलाई चाहिँ यस्तो ओएमआर सिट दिन्छ है। मैले यो तपाईहरुलाई चाहिँ एउटा यो वेब इन्स्टिच्युटको चाहिँ ओएमआर सिट मैले सेयर गरिदिएको छु है, ठिक छ। अब यसमा चाहिँ अब त्यसपछि तपाईहरुले चाहिँ अब यो ओएमआर सिट आइसकेपछि के के कुराहरूमा चाहिँ ध्यान दिने। सुरुमा चाहिँ तपाईले चाहिँ अब यो जुन कलम हुन्छ नि, कलम लेख्दाखेरि चाहिँ यो लोकसेवा आयोग भन्ने यस्तो कलम हुन्छ, यो किनेर चाहिँ सुरुमै राख्नु पर्यो 1-2 दिन अगाडि नै है। नत्र कोही विद्यार्थी के गर्छन् भन्दाखेरि त्यो इक्जाम हुने दिन अब जाँदै बाटोमा किन्दै गर्ने गर्छन्, त्यस्तो नगर्नु होला, ठिक छ। यस्तो यो लोकसेवा आयोग भन्ने यस्ता यो चाहिँ ओएमआर सिट भन्ने कलम हुन्छ, यसले चाहिँ अलिक मोटो हुन्छ है। अब मोटो के त भन्दाखेरि यसले चाहिँ अब धेरै छिटो चाहिँ ओएमआर सिट भर्न चाहिँ सहयोग गर्छ, ठिक छ। त्यसपछि अब यस्तो हुन्छ तपाईहरुको चाहिँ यो सेम यही हो है, ओएमआर सिट हुने तपाईलाई चाहिँ यस्तो दिन्छ। दिइसकेपछि अब के गर्ने त भन्दाखेरि अब यहाँ चाहिँ तपाईको चाहिँ नाम हुन्छ है, त्यसपछि यहाँ मिडल नेम हुन्छ, त्यस्तै यहाँ के हुन्छ त भन्दाखेरि लास्ट नेम हुन्छ। अब जस्तै तपाईको रामबहादुर शर्मा भन्ने चाहिँ आयो भने चाहिँ यहाँ राम लेख्नु पर्यो, यहाँ बहादुर लेख्नु पर्यो, यहाँ शर्मा लेख्नु पर्यो। यदि तपाईको मिडल नेम छैन भने यहाँ चाहिँ राम शर्मा मात्र छ भने राम शर्मा लेखिदिनु पर्यो, त्यसरी चाहिँ है। त्यसपछि अब यो यहाँ के हुन्छ त विज्ञापन नम्बर अब कहिले खुल्या हो त हैन, 7980 है, रो नम्बर तपाईको चाहिँ एडमिट कार्डमा भएको, त्यसपछि तपाईको नाम लेख्नु पर्यो, त्यसपछि तपाईको चाहिँ के त भन्दाखेरि सिग्नेचर हस्ताक्षर गर्नु पर्यो, त्यसपछि आमाको नाम, बुबाको नाम र बाजेको नाम, तीन आमाको नाम, बुबाको नाम र बाजेको नाम लेख्नु पर्यो। त्यसपछि स्थायी ठेगाना जिल्ला, अब तपाई कुन जिल्लाको स्थायी तपाईको चाहिँ अब जन्म स्थल कताको कुन जिल्लाबाट पर्छ त्यो लेख्नु पर्यो। त्यसपछि नगरपालिका हो कि गाउँपालिका हो कि लेख्नु पर्यो। त्यसपछि वडा नम्बर कतिमा हो त त्यो पनि लेख्नु पर्यो। त्यसपछि परीक्षा केन्द्र, परीक्षा कुन केन्द्रको नाम लेख्नु पर्यो, कुन परीक्षा केन्द्रमा चाहिँ तपाईले चाहिँ के त भन्दाखेरि इक्जाम दिँदै हुनुहुन्छ, ठिक छ। अनि मिति यो भयो। त्यसपछि अब यहाँ हेर्नु त रो नम्बर भन्ने छ, रो नम्बरमा चाहिँ 6 लेटरको चाहिँ तपाईको रो नम्बर आएको हुन्छ, ठिक छ। 6 लेटरको चाहिँ 6 नम्बरहरूको चाहिँ है, ठिक छ। उहाँ पहिलो, दोस्रो, तेस्रो, चौथो, पाँचौँ र 6 वटा चाहिँ नम्बरहरू सुरुमा चाहिँ लेख्नु पर्यो, ठिक छ। त्यसपछि के त भन्दाखेरि यो यहाँ सपोज गरौँ 5 छ भने यहाँबाट ट्याक्क 5 मा चाहिँ टिक लगाउने। त्यसपछि अब यता चाहिँ 2 छ, सपोज गरौँ सेकेन्ड नम्बर 2 छ भने यहाँबाट आयो 2 मा। त्यसपछि यहाँ फेरि अब 4 छ भने टक्क आयो 4 मा। त्यसपछि यहाँ चाहिँ अब 6 छ भने यहाँ आयो टक्क 6 मा। यहाँ 7 छ भने यसरी चाहिँ भर्नु पर्यो। अब यहाँ चाहिँ तपाईको जेन्डर हुन्छ हैन, जेन्डरमा चाहिँ तपाईको चाहिँ मेल फिमेल हैन। त्यसपछि यहाँ चाहिँ अब समावेशीबाट भर्दै हुनुहुन्छ भने तपाईले चाहिँ जुन जुन कोटाबाट, जस्तै खुल्लाबाट त यो भएन हैन, तपाईले चाहिँ अब जस्तै महिला, दलित, मधेसी, पिछे हैन, यो आदिवासी जनजाति, अपाङ्ग, यो जुनसुकैको जुन समावेशीतर्फको कोटा छ त्यसमा चाहिँ के गर्नु पर्यो त भन्दाखेरि तपाईले चाहिँ के गर्नु पर्यो, के त भन्दाखेरि पुरै कोठा चाहिँ भरिदिनु पर्यो है, ठिक छ। अब यहाँ पनि लेखिया हुन्छ तपाईले चाहिँ ओएमआर सिटको चाहिँ अब तपाईलाई चाहिँ अब कुनै कुरा डाउट लाग्यो भने कसरी भन्ने के भन्ने यता लेखिया हुन्छ है। पुरानो अब जुन विद्यार्थीले दिइसक्नु भएको छ उहाँले चाहिँ गरिसक्नुहुन्छ होला है, तर अब नयाँ विद्यार्थीहरूको लागि चाहिँ यो इम्पोर्टेन्ट रहेको हुन्छ। यहाँ चाहिँ के त भन्दाखेरि निश्चित कोठामा चाहिँ पुरै भर्नुपर्छ, ठिक छ। प्रश्नपत्र प्राप्त भएपछि प्रश्नपत्रमा चाहिँ भएको कि उल्लेख गर्नुपर्छ। त्यसपछि एक पटक लेखिसकेपछि त्यसलाई मेट्न, कोर्न र के दोहोरो सङ्केत गर्न पाइँदैन है, पाइने छैन। उत्तर गलत थरिएमा 20% अङ्क काट्छ है। त्यसपछि कालो मसीको चाहिँ डट पेन प्रयोग गर्नुपर्ने हुन्छ, कालो मसीको चाहिँ डट पेन प्रयोग गर्नु पर्यो। जस्तै यो मैले चाहिँ तपाईँहरूलाई चाहिँ दिइरहेको छु हैन, यो लगभग 20 रुपियाँमा आउँछ होला, यो किनिराख्नु होला। त्यसपछि यस पुस्तकलाई के अरे नमोडी डट के do not fold भनेर चाहिँ भने हैन, यसलाई चाहिँ मोड्नु भएन है, यस्तो किसिमको गर्नु भएन, ठिक छ। यो भयो। अनि यता यो सबैभन्दा इम्पोर्टेन्ट भनेको यता की, यो की चाहिँ छुटाउनु भएन सबै विद्यार्थीहरूले है त। यहाँ चाहिँ अब जस्तै ए बी सी डी हुन्छ, जस्तै एउटालाई ए दिन्छ, अर्कोलाई बी दिन्छ, अर्कोलाई सी दिन्छ हैन। यसरी चाहिँ सुरुमा ए दियो, त्यसपछि बी, त्यसपछि सी, त्यसपछि डी, फेरि ए बी सी, त्यसरी चाहिँ दिया हुन्छ हैन। तपाईँहरूले चाहिँ की अब त्यो की चाहिँ छुटाउनु भएन। यो की छुटेको कारण धेरै विद्यार्थीहरूको चाहिँ के त रिजल्ट पनि के हुन्छ त नआउने हुन्छ है त। म तपाईँहरूलाई चाहिँ अब यसमा चाहिँ ओएमआर सिट भरेर चाहिँ तपाईँहरूलाई चाहिँ अब देखाउँछु। तपाईँहरूले चाहिँ यो चाहिँ सरसर्ती भने हैन, अब तपाईँहरूले चाहिँ कसरी चाहिँ भर्ने भन्ने कुराहरू चाहिँ म तपाईँहरूलाई चाहिँ देखाउँछु है त। जस्तै अब यता एउटा नाम लेखौँ हामी, जस्तै निरोज है, निरोज, मिडल नेम छैन है, मिडल नेम छैन, मिडल नेम भयो भने तपाईँहरूले चाहिँ राख्नु होला निरोज BHATT, Niroj Bhatt भनेर चाहिँ यसरी चाहिँ मैले एउटा नाम लेखेँ है, ठिक छ। त्यसपछि अब यहाँ विज्ञापन नम्बर कहिलेको हो त तपाईँको चाहिँ भन्दाखेरि 079 79, त्यसपछि अब 80 भनेर चाहिँ यो विज्ञापन नम्बर यसरी चाहिँ लेख्नु पर्यो, ठिक छ। त्यसपछि अब रोल नम्बर कति छ त तपाईँको आफ्नो एडमिट कार्डमा चाहिँ रोल नम्बर हेर्नु होला। अब यसमा चाहिँ यो कति लेखौँ त भन्दाखेरि 505276 भनेर चाहिँ यो काल्पनिक यो 6 नम्बरको चाहिँ एउटा रोल नम्बर राखिदिएँ, ठिक छ। त्यसपछि यहाँ के त भन्दाखेरि उम्मेदवारको नाम लेख्नु पर्यो नेपालीबाट है, ठिक छ। नेपालीबाट लेख्नु पर्यो नाम निरोज भट्ट, ठिक छ। यो भयो। अब यसमा चाहिँ अब उम्मेदवारको दस्तखत, अब तपाईँले चाहिँ यहाँ दस्तखत भनेपछि सिग्नेचर गर्नु पर्यो, ठिक छ। यो काल्पनिक सिग्नेचर गरिदिएँ, ठिक छ। यो भयो है। अब सिग्नेचर गरिसकेपछि अब यहाँ चाहिँ आमाको नाम लेख्नु पर्यो, यहाँ चाहिँ बुबाको नाम लेख्नु पर्यो, यहाँ चाहिँ बाजेको नाम लेख्नु पर्यो। र एउटा के त भन्दाखेरि आमाको नाम लेखिदिउँ, जस्तै अब नेपालीबाट लेख्दा पनि हुन्छ, तपाईँ इङ्ग्लिसबाट लेख्दा पनि हुन्छ, यसमा कन्फ्युज नहुनु होला है। म चाहिँ अब के त भन्दाखेरि नेपालीबाट लेखिदिन्छु है त। बाटुली देवी भट्ट है त, यो भयो, ठिक छ। यो चाहिँ आमाको नाम। अब बुबाको नाम, अब यसमा चाहिँ जयराज भट्ट भयो है। त्यसपछि अब बाजेको नाम चाहिँ के त भन्दाखेरि प्रकाश भट्ट, ल यसरी चाहिँ भन्नु पर्यो। अब स्थायी ठेगाना कता हो तपाईँको है, जस्तै अब यो मान्छेको चाहिँ स्थायी ठेगाना ल काठमाडौँ राखिदियो, काठमाडौँ भन्दा नि कैलाली राखिदियो है, कैलाली, कैलाली, यो कैलाली जिल्ला, कैलाली जिल्लाको नाम भयो। त्यसपछि अब कैलाली भइसकेपछि यहाँ चाहिँ उसको चाहिँ अब जस्तै नगरपालिका छ भने अब नगरपालिकाको नाम लेख्नु पर्यो, जस्तै जय पृथ्वी नगरपालिका है त, जय पृथ्वी नगरपालिका, नगरपालिका नपा यो भइहाल्यो है। त्यसपछि वडा नम्बर कति छ त, वडा नम्बर ल हामी 7 राखिदिउँ। अनि यहाँ परीक्षा केन्द्र, कुन परीक्षा केन्द्र हो त? अब तपाईँलाई चाहिँ जस्तै मैले एउटा साथीको एडमिट कार्डमा चाहिँ देखाएको थिएँ, के त भन्दाखेरि जस्तै परीक्षा केन्द्र श्री शान्ति नमुना मावि, यसमा चाहिँ परीक्षा केन्द्र छ, यो चाहिँ परीक्षा केन्द्रको विद्यालयको नाम भयो है। अब मिति कहिलेको राख्नु पर्यो, 2080 साल कति त 09 हुने भयो हैन, 27 27 गते, यसरी चाहिँ यो भयो, ठिक छ। यो भरिसकेपछि अब तपाईँले चाहिँ यहाँ हेर्नु पर्यो रोल नम्बर, रोल नम्बर जे यता छ यता पनि त्यही 505276 6 है त, यो भयो है। अब रो नम्बर चाहिँ मेन, अब यसलाई चाहिँ कसरी चाहिँ कोठाहरू चाहिँ पुरै कसरी चाहिँ भर्नु पर्यो त भन्दाखेरि यो सुरुमा चाहिँ 5 छ नि, सिधा आउनु पर्यो, यो 0 1 2 3 4 5, ठिक छ। 5मा पुरै गोलो लाउनु पर्यो राम्रो तरिकाबाट पुरै भरिने गरी है। यो भयो एउटा। त्यसपछि अब 0 छ, 0 हैन, सेकेन्डमा चाहिँ 0 है, फर्स्टमा लगाउनु भएन, यो रिपिट हुनु भएन, ठिक छ। सेकेन्डमा चाहिँ 0, यो भयो, ठिक छ, यो भइसक्यो। त्यसपछि अब थर्डमा फेरि 5 है, 5 आयो, फेरि 5 है, फेरि 5, यसरी चाहिँ एक नम्बर चाहिँ रिपिट हुन्छ है त साथीहरू, ठिक छ। अब फेरि एउटै लाइनमा चाहिँ हुँदैन भन्ने हुन्छ। अब यसमा चाहिँ जस्तै 5 छ भने यस्तो 5 चाहिँ के त भन्दाखेरि रिपिट हुन्छ है, यहाँ चाहिँ के त भन्दाखेरि हुनसक्छ सम्भावना, न त कसैको हुँदैन, ठिक छ। त्यसपछि 5 पनि भर्यौँ। अब फोर्थ नम्बरमा चाहिँ 2 छ, अब 0 1 2, फोर्थ नम्बरमा चाहिँ 2 भयो, भर्नु पर्यो, ठिक छ, 2 भरिदियौँ। अब त्यो भइसकेपछि सिक्समा चाहिँ के छ त भन्दाखेरि अब सिक्समा चाहिँ 7 छ, 0 1 2 3 4 5 6 7, 7मा आयौँ। फिफ्थ नम्बरको चाहिँ 7मा चाहिँ के त 7 भर्नु पर्यो फेरि है, ठिक छ। अब सिक्स्थमा अन्तिममा चाहिँ अब के छ त 6 नै छ है त, 1 2 0 1 2 3 4 5 6, यता चाहिँ के त 6 भर्नु पर्यो, ठिक छ। यो भयो हैन त। अब यो भरिसकेपछि भयो तपाईको ढुक्क। अब हाम्रो चाहिँ जेन्डर के छ त, जेन्डर मेल हो कि फिमेल है, केटा भयो अब के त भन्दाखेरि मेलमा लगाउनु पर्यो, ठिक छ। अब केटी भए फिमेलमा चाहिँ लगाउनु पर्यो, यो चाहिँ जेन्डर पनि भर्यो, ठिक छ, पुरै कोठा। ल अब यो भइसकेपछि अब हामीले चाहिँ यहाँ यता हेर्छौँ। यता चाहिँ जस्तै अब आदिवासी जनजाति, महिला, दलित हैन, त्यसपछि पछि जे छ तपाईहरु चाहिँ यो समावेशीमा चाहिँ भर्न सक्नुहुन्छ। यसमा चाहिँ के त भन्दाखेरि खुल्लाको एउटा है, खुल्ला यसरी भरिदियो। यो भइसकेपछि टक्क यो हाम्रो चाहिँ ओएमआर सिट भरियो, ठिक छ। अब मेन कुरा के त भन्दाखेरि यहाँ कि जस्तै अब यता बी आयो है, तपाईले चाहिँ की हेर्नु होला, जति की छ त्यो राख्नु होला। यता जस्तै अब सुरुमा चाहिँ मेरो बी छ है की, ल बी यता राखिदियो टक्क, यो चाहिँ पुरै भरिदिनु पर्यो। त्यसपछि तपाईको काम खतम। यति मात्र गर्ने हो साथीहरु है, ठिक छ, यति मात्र गर्ने। र त्यसपछि तपाईले चाहिँ आफूले चाहिँ शान्त भएर चाहिँ के त भन्दाखेरि जुन जुन क्वेसनहरू आउँछ तपाईहरुले चाहिँ त्यो टक्क टक्क गर्दै जानु होला हैन। 45 मिनेटमा चाहिँ 50वटा क्वेसनहरू चाहिँ भ्याउनु पर्ने हुन्छ। एकदम टाइमलाई चाहिँ म्यानेज गरेर चाहिँ के गर्नुपर्ने हुन्छ त ओएमआर सिट भर्नुपर्ने हुन्छ है। 45 मिनेटमा 50 क्वेसन भनेपछि तपाईहरुले चाहिँ अब के त भन्दाखेरि लगभग 45 सेकेन्डभित्रै एउटा क्वेसन चाहिँ भ्याउनु पर्यो, ठिक छ। यो भयो ओएमआर सिट यसरी भरिन्छ है त साथीहरु। यो चाहिँ ब्याङ्किङ स्टुडेन्टको लागि हो। अब के त आरबिबीको इक्जाम आउँदैछ, त्यही भएर चाहिँ यो तपाईहरुलाई चाहिँ यो सेयर गरेँ है। तपाईहरुले चाहिँ योबाट चाहिँ नयाँ विद्यार्थीहरूले चाहिँ केही कुरा सिक्न पाउनु भयो होला। अब पुरानो विद्यार्थीहरूलाई जसले चाहिँ अब इक्जाम दिनुभएको छ उहाँहरूलाई चाहिँ थाहा छँदैछ है त यो कुरा। अब तपाईहरुलाई चाहिँ यो भिडियो राम्रो लाग्यो भने साथीसँग चाहिँ सेयर गर्नु सक्नुहुन्छ है साथीहरु। यस्तो नलेजेबल जुन भिडियो छ अब यसले चाहिँ अरू जुन नयाँ विद्यार्थी छन् भने नयाँ साथीहरूलाई चाहिँ अब यसरी चाहिँ भन्नुपर्छ भन्ने कुरा चाहिँ थाहा हुनु पर्यो है त। अब यो ओएमआर सिटको चाहिँ यता यो जुन अब तपाईहरुले चाहिँ 1 घण्टा अगाडि नै अब उता बोलाइसकेपछि त तपाईहरुले चाहिँ क्लासरुममा चाहिँ छिटै के त भित्र बस्न दिन्छ, यो पढ्नु होला है, ठिक छ। यो पढेर चाहिँ टक्क भर्यो अनि तपाईले चाहिँ एक्जाम दिनु होला, ठिक छ। अल the best. राम्रो तरिकाबाट चाहिँ के त भन्दाखेरि नाम निकाल्ने चाहिँ अब काम गर्नु पर्यो, ठिक छ।